नमस्कार सम्पूर्णमा। 2082 साल फागुन 28 गते बिहीबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा शिक्षित माननीयको बाहुल्य शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। विगतमा सांसदको शैक्षिक योग्यतालाई लिएर धेरै नै प्रश्न उठाइन्थ्यो। आन्दोलन र सङ्घर्षबाट आएर चुनाव जित्ने अधिकांश नेताहरूको औपचारिक शिक्षा कमै हुन्थ्यो। यसपटकको निर्वाचनपछि भने सांसदको शैक्षिक योग्यतालाई लिएर सायदै प्रश्न वा टिप्पणी हुनेछ, किनभने प्रत्यक्ष निर्वाचित आधाभन्दा धेरै सांसदले स्नातक उत्तीर्ण गरेका छन्। निर्वाचन आयोगलाई उनीहरूले उपलब्ध गराएको विवरण अनुसार प्रत्यक्ष निर्वाचित 165 सांसदमध्ये 104 सांसदले स्नातक गरेका छन्, 9 सांसदले विद्यावारिधि गरेका छन् भने स्नातकोत्तर गर्ने सांसदहरूको सङ्ख्या 45 छ। त्यस्तै स्नातक तह उत्तीर्ण गरेकाहरू 50 जना रहेका छन् भने 22 जना सांसदले प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेका छन्। 9 सांसदले एसएलसी पास गरेका छन्। यसरी हेर्दा 63% सांसद स्नातक उत्तीर्ण छन् भने +2 माथि पढेकाको सङ्ख्या 76% छ। अघिल्ला संसदमा शिक्षित सांसदको सङ्ख्या योभन्दा निकै कम थियो। 30 बढी जनप्रतिनिधिको पद रिक्त, उपनिर्वाचन कहिले शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिए लगत्तै निर्वाचन आयोग र सरकारले स्थानीय तह र प्रदेश सभामा रिक्त रहेका पदको विषयमा निर्णय लिनुपर्ने भएको छ। 2079 वैशाखमा स्थानीय तहको निर्वाचन भएको थियो। प्रदेशसभा सदस्यको निर्वाचन पनि सोही वर्षको मङ्सिरमा भएको थियो। कतिपय स्थानीय तहका प्रमुख एवं पदाधिकारी र कतिपय प्रदेशसभा सदस्य कार्यकाल बाँकी छँदै राजीनामा दिएर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भए। यस्तो सङ्ख्या 30 भन्दा बढी छ। निर्वाचन आयोगका अनुसार स्थानीय तह अन्तर्गत काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, भरतपुर महानगरपालिका, धुलीखेल नगरपालिका, रङ्गोली नगरपालिका, मोरङ सूर्योदय नगरपालिका, थुलुङ दुधकोशी गाउँपालिका, सोलुखुम्बु चिम्लुङ गाउँपालिका, कालीगण्डकी गाउँपालिका, टिकापुर नगरपालिका लगायतका पदाधिकारीको पद रिक्त रहेको छ। प्रदूषणले निसासिँदै काठमाडौँ शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। गत फागुन 21 गतेदेखि धुम्म भएको काठमाडौँको आकाश एक सातासम्म पनि खुल्न सकेको छैन। सोमबार साँझ छिटपुट वर्षा भए पनि आकाश खुल्न सकेन। तुवालोले पुरै छोपेका कारण उपत्यका निसासिँदै गएको छ। विगतका वर्षमा वनजङ्गलमा लागेको डढेलोका कारण प्रदूषण बढ्ने गर्थ्यो। गर्मी सुरु भए पनि यो वर्ष उपत्यका आसपासमा आगलागीका घटना खासै सुनिएका छैनन्, तर पनि वायु प्रदूषण बढ्दा जनजीवन प्रभावित बनेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। खाँडीबाट तत्कालै उद्धारको बाध्यता छैन, परराष्ट्र मन्त्रालय शीर्षकमा समाचार प्रकाशित भएको छ। परराष्ट्र मन्त्री बालानन्द शर्माले पश्चिम एसियामा देखिएको तनावले खाडी मुलुकमा कार्यरत श्रमिकलाई तत्कालै उद्धार गरिहाल्नुपर्ने स्थिति नरहेको बताएका छन्। बुधबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले युद्ध बिस्तारै शान्त हुँदै आएको बताउँदै केही हवाई ट्रान्जिटमा रहेका नेपाली नागरिक बाहेक अन्य नागरिकलाई तत्कालै उद्धार गर्नुपर्ने स्थिति नरहेको बताएका हुन्। मागपत्र प्रमाणीकरण स्थगित शीर्षकमा समाचार प्रकाशित भएको छ। खाडी मुलुकमा रहेका नेपाली दूतावास तथा नियोगहरूले नेपाली कामदारका लागि आउने मागपत्र प्रमाणीकरण स्थगित गरेका छन्। इजरायल, अमेरिका र इरान बीचको युद्धको त्रासका कारण सरकारले ती देशमा कामदार पठाउन आवश्यक पर्ने मागपत्र प्रमाणीकरणमा अस्थायी रोक लगाएको छ।
सजग रहन साउदी दूतावासको आग्रह शीर्षकमा अन्जान गुभाजुले साउदीबाट समाचार लेखेका छन्। साउदी अरेबियाको रियाद स्थित नेपाली दूतावासले मध्यपूर्वमा विकसित पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै साउदी अरबमा बसोबास तथा रोजगारीमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई सजग र सतर्क रहन आग्रह गरेको छ। दोस्रो पृष्ठमा लागौं। इनिसा विक हत्या प्रकरण निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्यासको अनावश्यक भण्डारण नगर्न र बिजुलीको खपत बढाउन निगमको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। बस पार्कबाट मात्रै टिकट काट्न पाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। सामूहिक कुटपिट घटना 8 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। फेक रेस्क्युमा संलग्न शेर्पा पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। रविको अभियोग संशोधन सम्बन्धी रिट पूर्ण इजलासमा आइतबार सुनवाई शीर्षकमा समाचार प्रकाशित भएको छ। वनको आम्दानीबाट पूर्वाधार निर्माण शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मानव अधिकार रक्षाका लागि सधैँ प्रतिबद्ध शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। मातृभाषासँगै पहिचानको चिन्ता शीर्षकमा लोकनारायण सुवेदीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी चुनावी परिणामलाई कसरी लिने शीर्षकमा लेखराज रेग्मीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। व्यवस्थाले बढेको बदर मत शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रतिनिधि सभा सदस्यका लागि 21 फागुनमा गरिएको मतदानमा अघिल्ला चुनावको तुलनामा बदर मतको संख्या बढेको पाइएको छ। बदर मत हुनुमा मतदाता शिक्षाको कमीदेखि आम नागरिकको असन्तोष मुख्य कारण पाइएको छ। मतपत्रमै आफ्ना असन्तुष्टि पोख्नेदेखि ढुङ्गा टाँसेरै छाड्नेसम्मका काम मतदाताले गरेका छन्। केही चिर्कटामा आफ्ना गुनासा लेखेका छन् भने ल्याप्चे लगाएका मतपत्र प्रशस्तै भेटिएका छन्। एउटै मतपत्रमा दुईभन्दा धेरै चिन्हमा स्वस्तिक छाप लगाएर सबैभन्दा धेरै मत बदर भएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार ग्रामीण भेगदेखि सहरी क्षेत्रसम्म मत बदर 3 देखि 6 प्रतिशतसम्म पुगेको छ। झापा, रूपन्देही, रुकुम पश्चिमदेखि कैलालीसम्म मतपत्रमै लेखिदिने, ढुङ्गा टाँस्ने वा दुईभन्दा बढी चिन्हमा छाप लगाएको पाइएको हो। बदर मतको अनुपात समानुपातिक मतपत्रभन्दा प्रत्यक्षतर्फ बढी देखिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। राष्ट्रसङ्घद्वारा नेपालको प्रस्ताव पारित, महत्त्वपूर्ण कूटनीतिक उपलब्धि शीर्षकमा समाचार प्रकाशित भएको छ। लामखुट्टेको बढ्दो आतंक, महामारीको जोखिममा नागरिक, स्थानीय सरकारको व्यवस्था शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। साउदीमा अलपत्र नेपाली तीर्थयात्रीको उद्धार, स्वदेश फिर्तीको तयारी शीर्षकमा अन्जान गुभाजुले साउदी अरबबाट समाचार लेखेका छन्। अब नागरिकले राज्य भएको अनुभूति गर्नेछन् ऐन महर शीर्षकमा सत्यराज सिंहले बझाङबाट समाचार लेखेका छन्। कैद भुक्तान गरेर जेलबाट छुटे दीपक मनाङ्गे शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मेरी छोरी मान्या विमोचन शीर्षकमा समाचार प्रकाशित भएको छ। सज्जन राजको प्रस्तुतिमा झुमे टोकियोवासी नेपाली शीर्षकमा पूर्ण चलाउनेले टोकियोबाट समाचार लेखेका छन्। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। राष्ट्रिय लिग लालीगुराँसको लगातार तेस्रो बराबरी शीर्षकमा समाचार प्रकाशित भएको छ। अरुणाको सम्मानमा शालिग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। रेमिट्यान्सले अर्थतन्त्रका बाह्य सूचक मजबुत, सरकारी खातामा 3.75 खर्ब नगद शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। एनआरएनएको सचिवमा उम्मेदवारी दिँदै अर्याल शीर्षकमा विष्णु घिमिरेले साउदीबाट समाचार लेखेका छन्। स्मार्ट रेडमी नोट 15 5G नेपालमा शीर्षकमा समाचार प्रकाशित भएको छ।
मल अभाव हुन नदिन पुनः आयात गरिँदै शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।